तिनजना छ त फेरि। अनि अब जाने चाहिँ कसकोमा हो यो दिदीहरूसँगले यताबाट ढक्क पारामा चाहिँ चिल पारामा बस्नुपर्ने हुन्छ। यो तल चाहिँ बागमती हो, यो तल बगेर जाने। दर्ता गरेर आएको अस्ति, अनि त्यो गरिरहेको थिइनँ नि त राइड। अनि यसमा पनि अब जसले छिटो उठायो त्यसलाई दिन्छ जस्तो छ। ओबिटी कोड भन्नु त, ओबिटी कोड भन्नु त, 777767।
Hello.
Hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु साथीहरू होइन। अनि अहिले चाहिँ मेरो यहाँ एउटा राइड उठिसकेको छ। त्यही हो साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अन्य अर्को कुरा भनेको चाहिँ मैले चाहिँ आजबाट चाहिँ उबर राइड पनि हुनेवालामा छ होइन। उबर 70 लाख हो कि 70,000 कन्ट्रीहरूमा चाहिँ चलिरहेको एप छ। वर्ल्डको यो ठुलो कम्पनी हो उबर भनेको चाहिँ। अनि उबर पनि हान्नेवालामा छु। यदि तपाईँहरू पनि दर्ता गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू पनि गएर दर्ता गर्न सक्नुहुन्छ। यो चाहिँ घरमै बसेर चाहिँ दर्ता हुँदैन, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू आफै अफिस जानुपर्ने हुन्छ। अनि त्यही भएको भएर चाहिँ तपाईँहरू आफू अफिस गएर चाहिँ दर्ता गर्नुपर्ने हुन्छ है त साथीहरू। चट्टसँगले तपाईँहरूले जति पनि एप, जति पनि डकुमेन्टहरू घरमा हाल्नुहुन्छ त्यो डकुमेन्टहरू चाहिँ उहाँ गएर भेरिफाई गर्नुपर्ने हुन्छ। त्यस भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले उहाँ गएर हाल्नुपर्ने हुन्छ है त साथीहरू। ल चट्ट बारेमा चाहिँ यो दिदीहरू हो कि को, कुन चाहिँ दिदीहरू हो, हुन चाहिँ यही दिदीहरू होला सायद जस्तो लाग्छ है मलाई, बुढानीकण्ठ मन्दिर। अनि अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ साथीहरू होइन। चट्ट यही दिदीहरू होला बुढानीकण्ठ मन्दिरतिर चाहिँ तिनजना छ त फेरि। अनि अब जाने चाहिँ कसकोमा हो यो दिदीहरू? प्रमिसा छ, प्रमिसा
अँ, उता जानु।
तपाईँ हो? बस्नुहोस्। तपाईँले अघिदेखि उठाइरहनै भएको थिएन।
ए, त्यो दुइटा मोबाइल भएर कन्फ्युज भयो क्या।
ए मैले अघिदेखि रिक्वेस्ट गरिरहेको थिएँ।
दुइटा गरेको अनि।
ए मन्दिर हिँड्नु भएको कि क्या हो?
हो।
ए त्यही त, फेरि तिनजना आएर बस्नु भएको रहेछ, म त तिनवटा बोलाउनु भएको छ कि क्या हो भनेर भने।
अँ, म पनि कन्फ्युज भएँ कि कुन हो भनेर।
ए त्यही त, तिनजना आएर बस्नु भएको रहेछ। ल साथीहरू, अब चाहिँ ट्याक्कसँगले म चाहिँ हिँडिसकेँ यहाँबाट चाहिँ बुढानीकण्ठ मन्दिरको राइड लागेको छ साथीहरू। यो चाहिँ मैले इनड्राइभमा हानेको छु साथीहरू होइन, चट्ट इनड्राइभमा हानेको छु। अनि त्यही हो साथीहरू, म अघि उबरमा कुरा गर्दै थिएँ होइन, उबरको बारेमा तपाईँहरूलाई यसो इन्फर्मेसन दिउँ भनेर। अनि तपाईँहरू स्टिकर टाँस्न चाहनुहुन्छ भने पनि तपाईँहरूले त्यहाँ गएर पाउनुहुनेछ होइन स्टिकर टाँस्नलाई। अनि स्टिकर टाँसे बापत तपाईँहरूले त्यहाँनिर केही पैसाहरू पनि पाउनुहुनेछ। अब पैसा चाहिँ यति नै भनेर नखुलाम होइन, अब सबैलाई असर पर्न सक्छ, त्यो भएको भएर यति उति भन्दिनँ। तपाईँहरूले कम्पनीसँग कुरा गरेर स्टिकर टाँस्न पनि सक्नुहुनेछ र उबरलाई पनि टक्कसँग चलाउन सक्नुहुनेछ। सकेसम्म हामीले नेपाली एपलाई नै प्राथमिकता दिएको राम्रो हो। अब के गर्नु, अब जुन एप आए पनि हामीलाई नै मारमा पार्ने हो। त्यो कारणले गर्दा तपाईँहरूले उबर दर्ता गर्नुहुन्छ भने चाहिँ ठ्याक्कै चाबेल स्थित राजधानी पेट्रोल पम्पको ठ्याक्कै अपोजिटमा ट्याक्सी मान्डु भन्ने छ एउटा, अनि त्यही अफिस चाहिँ हो ट्याक्सी मान्डु उबरको एउटै अफिस हो। अनि त्यहाँ गएर तपाईँहरूले दर्ता गर्न सक्नुहुन्छ होइन। उबरमा पनि राम्रै प्राइस छ, अहिले चाहिँ प्यासेन्जरहरूलाई डिस्काउन्ट दिँदो रहेछ। अनि प्यासेन्जरहरूलाई डिस्काउन्ट, राइडरहरूलाई चाहिँ राम्रै छ, पर किलोमिटर 20-22 रुपियाँ पर्नेवालामा छ। अनि त्यो छ साथीहरू, गएर तपाईँहरूले चट्टसँगले त्यहाँनिर दर्ता गरेर चलाउन सक्नुहुनेछ। यति नै हो। मेरो स्वरलाई के भइरहेको छ आज, अनि म स्वरलाई पनि पुरा एक्सर्साइज दिनुपर्छ क्या हो। अनि त्यो छ साथीहरू होइन। अहिले चाहिँ चट्टसँगले म चाहिँ बुढानीकण्ठ लागेँ साथीहरू, कति बुढानीकण्ठ भन्नु होइन, चट्ट बारेमा त्यही हो साथीहरू। अब चाहिँ भ्लग चाहिँ मैले कन्टिन्यू पेल्नुपर्ने हुन्छ साथीहरू, त्यही हो। अब आज सन्डे हो, अनि सन्डे खासै राइडै लाग्दै लाग्दैन क्या, त्यो भएर अलिकति गाह्रो चाहिँ छ आज राइड लाग्नलाई। अब हेरौँ, let's see भरेसम्म के कस्तो प्यासेन्जरहरू पर्नुहुन्छ होइन, अनि के कस्तो कमाइ हुन्छ सबै अपडेट गराउनेछु म साथीहरू। हेर्दै गर्नु होला है त भिडियो। ल साथीहरू, फाइनली म चाहिँ यो ठ्याक्कै बुढानीकण्ठ मन्दिरतिर आइपुगेँ होइन। चट्टै प्यासेन्जर झारेँ, अनि त्यसपछि बसिरहेको छु। अब के कताको राइड लाग्छ होइन, चट्टसँगले हेर्दैछु। यता चिल पारामा बसी बसाइ चाहिँ भइरहेछ साथीहरू। अब कतातिरको राइड लाग्छ म यसो विचार गर्छु है त साथीहरू। अब यतैतिर हो। यसो राइडहरू चाहिँ अलिकति राम्रै लाग्ने भनेको चाहिँ बुढानीकण्ठ आसपासतिरै हो यो समयमा भनेको चाहिँ 10:30 भएको छ। त्यही हो, अब म राइड पाएपछि फेरि जोडिन्छु है त। फेरि मेरो राइड चाहिँ लागिसकेको छ है त साथीहरू। चट्ट पारामा चाहिँ म लिन जाँदैछु। यो चाहिँ के इस्कान मन्दिर हो कि बिसान के इसान किसान के मन्दिर भन्नेतिर चाहिँ छ लोकेसन होइन। माथि यो जङ्गलको टापुतिरै छ जस्तो छ। अनि यता माथितिर चाहिँ हाम्रो जामचेन गुम्बा भयो, त्यहाँ पनि दामी घुम्ने ठाउँ छ, तर अहिले त्यो गुम्बालाई चाहिँ बनाउँदै रहेछ। अनि म यो इसान हो कि किसान के भन्ने समथिङ यस्तै छ क्या मन्दिरको नाम, त्यतातिर चाहिँ म जाँदैछु साथीहरू, प्यासेन्जर पिकअप गर्नुपर्ने। अनि यो चाहिँ प्यासेन्जर लिएर म ठ्याक्कै 3 थानातिर जानुपर्ने रहेछ साथीहरू होइन। चट बुढानीकण्ठ मन्दिरबाट पनि माथितिर यो पाखातिर चाहिँ म डुल्दैछु साथीहरू होइन। चट्टसँगले मलाई चाहिँ तलबाट आएको भए चाहिँ अलिकति फाइदा हुन्थ्यो है क्या हो, फेरि म त तलै झर्दैछु त, गाह्रो छ नि त यस्तो भएपछि फेरि कता यतै त होला नि बाटो होइन। अब चट्ट म यहाँ तलतिर चाहिँ झर्दैछु साथीहरू होइन। चट्टसँगले यतातिर चाहिँ के छ भन्दा अलिकति फ्रेस ठाउँ छ क्या, पुरै हावापानी एकदम चिलमा होइन, कुलमा छ होइन, एकदम बवाल ठाउँ छ क्या यतातिर भनेको चाहिँ स्वस्थ वातावरण, तरकारीहरू सबै फ्रेस फ्रेस पाउने यस्तो यस्तो खालको छ क्या यतातिर चाहिँ। अनि त्यो हो साथीहरू, म चाहिँ यो तल बस पार्कनिरै झरेर चाहिँ मासतिर लाग्नुपर्ने रहेछ होइन। अनि अघि त्यस्तै थाहा पाएको भए म तलैबाट आउँथेँ, अब त्यस्तो थाहा भएन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यहाँ माथिबाटै झर्दैको छु। खैर केही छैन, यहाँ माथिबाट झरे पनि खासै त्यस्तो फरक चाहिँ पर्दैन। अब यहाँबाट चाहिँ अलिकति उकालोतिर चाहिँ जानुपर्ने चाहिँ रहेछ क्या, यहाँबाट चट्टसँगले होइन। अलि उकालो बाटो चाहिँ धेरै घुम्नु पऱ्यो, त्यही मात्रै अलिकति समस्या हो, अरू कुरा भनेको त खासै ऊ छैन होइन। अनि यो रिक्वेस्टको राइड चाहिँ कति किलोमिटर छ भन्दाखेरि चाहिँ लगभग 17 किलोमिटर कि कति जति चाहिँ मैले देखिरहेको छु क्या अघिदेखि। अनि त्यो भएको हुनाले चाहिँ मलाई अलिकति गाह्रो गाह्रो पर्न जान्छ होला साथीहरू होइन। त्यही हो, अब चटपारामा चाहिँ मैले चाहिँ यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ साथीहरू होइन, ट्याक्कसँगले। अब चाहिँ लगभग लगभग म लोकेसनको नजिक नजिकतिर चाहिँ आइपुगेको छु। यतातिर चाहिँ अब पुरै जङ्गल गाउँको भाइब्स आउँछ क्या यतातिर चाहिँ चट्टसँगले होइन, गाउँकै भाइब्स आउँछ साथीहरू। अब लोकेसन चाहिँ यतैतिर हो होइन, 3 थाना होइन त, कलङ्कीभन्दा ढुङ्गे अड्डाभन्दा माथितिर।
अँ, तिन थाना। अँ, त्यो पुलनिर ठ्याक्कै।
ए हुन्छ हुन्छ,
त्यो क्याफे सहित होइन त।
बस्नु ल। ए त माथि पो देखाइरहेको थियो त लोकेसन त।
बस्नु त माथि नै हो, लोकेसन यहाँको हाने त्यहाँ देखायो होला।
ए त्यही भएर म उता माथि थिएँ अनि माथिबाटै घुमेर आएँ क्या यतातिर। ल साथीहरू 3 थाना लाग्यो है त साथीहरू, ल चट्ट पारामा। ल साथीहरू अहिले चाहिँ म टक्क यहाँ आइपुगेँ होइन, यहाँ चाहिँ दामी ठाउँमा आइपुगेँ। चट्ट पारामा चाहिँ यहाँ बस्नुपर्ने हुन्छ साथीहरू होइन, टक्कसँगले। अनि यता चाहिँ यो कहाँ जाने पुल हो नि, यो चाहिँ टक्क 3 थानाको चाहिँ झोलुङ्गे पुल यहाँनिर छ साथीहरू। यहाँ हाम्रो दिदीले पुरै आडु बखरा बेचिरहनु भएको रहेछ साथीहरू। अनि यो बवाल ठाउँ छ कि यहाँनिर चाहिँ, यतातिर चट्ट बस्नुपर्ने हुन्छ। म अब राइडहरू लाग्छ लाग्दैन थाहा छैन, बसाइ हान्नुपर्ने हुन्छ यतातिर है त साथीहरू। ल चट्ट पारामा यहाँ बस्नुपर्ने हुन्छ। अनि चिल छ नि ठाउँ त टक्कसँगले यतातिर। यताबाट अब राइड लाग्छ कि लाग्दैन भन्ने कुरा हो कि 3 थानाबाट राइड लाग्न गाह्रो भइरहेछ। चट्टसँगले यताबाट टक्क पारामा चाहिँ चिल पारामा बस्नुपर्ने हुन्छ। यो तल चाहिँ बागमती हो, यो तल बगेर जाने चाहिँ होइन, बागमती बगेर जाने हो यो तलबाट चाहिँ चट्ट। अनि त्यो तल ठुलो पुल छ, अनि त्यो पुलबाट पनि म एकचोटि गएको जस्तो लागिरहेछ जान चाहिँ, तर खै के गरेँ गएँ कि गइनँ। ल साथीहरू टक्कै यहाँ छु, अब अर्को राइड आएपछि भेट्छु है त। ल साथीहरू अहिले चाहिँ म यो ठ्याक्कै यो हात्तीगौडातिर आइपुगेको छु साथीहरू होइन। अनि चट्टै यो हात्तीगौडाबाट चाहिँ फेरि एउटा सिफाडोलतिरको रिक्वेस्ट चाहिँ मेरो लागेको छ साथीहरू। ल साथीहरू चट्ट सिफाडोलतिर लागेको छ रिक्वेस्ट मेरो, 21 किलोमिटरको 344मा यस्तो छ रेट। तेल छ 217 रुपियाँ। अनि के गर्नु अनि यस्तो भएपछि गाह्रो छ, राइड सेयरिङमा काम गर्न लास्टै गाह्रो भयो साथीहरू, गाह्रो भयो। अनि त्यस्तो छ साथीहरू। ल अब चट्टसँगले यहाँ स्कुलको गेटतिर आउनु भन्ने कुरो भइरहेछ। अब यो स्कुलको गेटतिर जाऊँ, के कस्तो छ राइडहरू चाहिँ साथीहरू। अब यो कताबाट चाहिँ यतैबाट जाऊँ, बेम्बा बजार भनेको यहीँबाटै हो जानुपर्ने चाहिँ खास। ल अब त्यहाँ जाऊँ, त्यहाँबाट अनि के कस्तो हुँदो रहेछ हेर्दै गर्नु होला है त भिडियोहरू चाहिँ। चट्ट पारामा चाहिँ राइड चाहिँ बबाली हान्नुपर्ने हुन्छ है त, आज राइड बबाली हान्नुपर्ने हुन्छ होइन। यो स्कुलको गेटतिर आउनु भन्दै हुनुहुन्थ्यो, स्कुलको गेट चाहिँ कुन चाहिँ हो भन्ने कुरा हो यहाँनिर होइन। चट्ट पारामा चाहिँ ल स्कुल बसहरू त्यतै रहेछ, यसमै हो क्या अरे, यतैतिर हो ल। कता यतै हो?
उयो अगाडि।
अगाडि हो,
म यहीँ रोक्दैन।
भयो। ए हुन्छ, हस् हस्, thank you. ल साथीहरू यहाँबाट चाहिँ मेरो राइड चाहिँ कम्प्लिट भयो साथीहरू होइन। अब चट्टसँगले हामी जानुपर्ने हुन्छ है त साथीहरू। ल टक्क पारामा अब हामी तलतिर झरौँ होइन साथीहरू। ट्याक्कसँगले 4-5 किलोमिटर लिन देखाइरहेको छ। अब चट्ट जाऊँ न तलतिर। अब यो माथिबाट चाहिँ खासै राइड लाग्दैन क्या, यो माथि चिपाडोलतिरबाट। अब हामी तल झरेर हेरौँ कताको राइड लाग्दो रहेछ साथीहरू। त्यही हो साथीहरू, म अहिले तल झर्छु। अनि ल साथीहरू मेरो चाहिँ अहिलेको अवस्थामा भनेको चाहिँ ठ्याक्कै चाहिँ के भयो भन्दाखेरि चाहिँ उबरमा फाइनली राइड लागिसकेको छ है त। मेरो फर्स्ट राइड चाहिँ उबरमा लागिसकेको छ साथीहरू होइन। चट्टसँगले उबरको राइड चाहिँ म लिन जाँदैछु टक्क पारामा चाहिँ। यो चाहिँ उहाँ मानभवन टाढोको रहेछ, 2 किलोमिटर लिन जानुपर्ने छ क्या टक्कसँगले। ल योले यताउता कता कता भन्यो भने गर्छ, त्यो भन्नै पर्दैन क्या, म गइहाल्छु नि। यो उबरले यार यता र उता भनिरहेछ। उबरको म्याप हेरौँ न कस्तो अर्कै छ क्या, अर्कै नै छ क्या म्यापै, औडा लाग्ने खालको म्याप छ क्या उबरको चाहिँ, पुरै बवाल छ म्याप भन्ने चाहिँ बेला आउनुपर्ने हो, तर खै नेपालमा यस्तै दिएको रहेछ म्याप, टाढाको दिएको छ क्या यहाँनिर चट्टसँगले। त्यो भएर चाहिँ अलिकति गाह्रो हो साथीहरू होइन। अब ट्याक्कसँगले गइदिउँ अनि त्यहाँ गएर चाहिँ अब प्यासेन्जर पिकअप गरौँ होइन। उबरको यो चाहिँ फर्स्ट राइड है त, मेरो उबरको फर्स्ट राइड हो। फर्स्ट राइड पनि यो लास्टै टाढा पो छ त यार, लिन जान पर्ने 2 किलोमिटर त्यस्तो छ साथीहरू। उबरको राइड चाहिँ म लिन जाँदैछु है। अहिले चाहिँ अब ठ्याक्क हामी खाजासाजा खाएर पनि टक्क निस्केको छौँ है। उबर चाहिँ हानिदिउँ न त, अब उबर दर्ता गरेर आएको अस्ति, अनि त्यो गरिरहेको थिइनँ नि त राइड। अनि यसमा पनि अब जसले छिटो उठायो त्यसलाई दिन्छ जस्तो छ। मलाई अघि 284 रुपियाँको राइड त्यत्तिकै अर्कैले कसले उठाइदियो उठाइदियो त्यस्तो लाग्यो कि मलाई। यसमा जसले छिटो उठायो उसलाई दिन्छ जस्तो लाग्यो मलाई। त्यो अब चाहिँ मैले कन्टिन्यू भिडियोहरू चाहिँ हाल्नुपर्ने हुन्छ है त साथीहरू। चट्टबारमा चाहिँ आजको भिडियो भनेको चाहिँ एकदम कन्टिन्यू चाहिँ हुनुपर्ने देखिरहेको छु है त मैले साथीहरू। ल बनेपा पनि आइरहेको छ यहाँनिर 291, को जान्छ 291 यतिखेर त ढावा। अब चाहिँ टक्कसँगले चाहिँ मेरो अगाडि यत्रो टिफर हिँडेर यार पुरै मुस्लो धुवा छुटाइरहेको छ। ए यसको त अनि यो कहाँबाट अफ गर्ने रहेछ, यो यता मोड उता मोड भन्ने चाहिँ त्यो आउटो रहेछ नि यो त। अनि इन्ड्राइभलाई चाहिँ एकचोटि बन्दै गर्नुपर्ने भयो। इन्ड्राइभ बज्या बज्यै गऱ्यो क्या। इन्ड्राइभ अघि चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ बजेन, अहिले चाहिँ बज्या बज्यै गर्छ। त्यो भएको कारणले गर्दा अझै पो टाढा छ त लिन जानुपर्ने साथीहरू होइन। उबरबाट चाहिँ अस्ति टाढा पर्दो रहेछ क्या, त्यो भएको कारणले गर्दा अलिकति गाह्रो चाहिँ भयो उबरको यो चाहिँ राइड होइन। ट्याक्क अलिकति छोटो भएको भएदेखि चाहिँ सजिलो हुन्थ्यो साथीहरू होइन। चट्टसँगले खैर केही छैन, पहिलो राइड हो उबरको, गएर हेरौँ के कस्तो हुँदो रहेछ। चट्ट पारामा चाहिँ गएर 600 मिटरबाट लेफ्ट हान राइट हान भन्छ यसले, के भने यो।
के भत्के पुल मार्ग के के मार्ग भन्दैछ, बागमती कोरिडोर प्याउटो छ नि यहाँ। आफूले यहाँ क्यान्सल गरिदिन्छ भन्ने पिर भइरहेको बेलामा के बोले गुगल म्यापले, के बोले? सीमा नगर मार्ग के के मार्ग भनेको छ चट्टसँगले। अब जाम हेरौँ के कस्तो हुँदो रहेछ साथीहरू। उबर अब यो कसरी चलाउने हामीले होइन, त्यो अनुसार चाहिँ हामीले भिडियो बनाउनु पर्ने हुन्छ है त साथीहरू। ल चट्टसँगले अब म तपाईँहरूलाई यहाँ उबरमा चाहिँ अब स्टार्ट राइड गर्दा चाहिँ के ओपिटी कोडहरूको के हाल्नुपर्छ अरे होइन, त्यो सम्बन्धी पनि म तपाईँहरूलाई यसै भिडियोमा म देखाउँछु होइन। चट्ट अब यो ओपिटी सोपिटी कसरी हाल्ने, के गरी हाल्ने, कहाँ हाल्ने होइन, अब त्यो अब प्यासेन्जर ड्रप गर्ने बेलामा के गर्ने म सबै देखाउँछु यहाँ साथीहरू होइन। ट्याक्क ओपिटी कोड भन्नुपर्छ अरे भन्ने चाहिँ सुनेको, मेरो पनि यो पहिलो राइड हो क्या, ठ्याक्कै पहिलो राइड हो यो चाहिँ उबरमा चाहिँ। अनि चट्टसँगले पहिलो राइड हो साथीहरू होइन। चट्ट पहिलो राइड पनि अब हेरौँ न त। अब पठाउ इनड्राइभ चलाएको त धेरै भइसक्यो, 6-7 वर्षै भइसक्यो। अब उबर चाहिँ अब पहिलो हो यो, अब के कस्तो छ हेरिदिउँ साथीहरू टक्कसँगले। हाम्रो यो दाजु हो कि क्या हो, ए दाजु हो कि क्या हो, यो दाजु हो कि क्या हो, यो दाजु हो कि क्या हो? को तपाईँ हो? के उबर गर्नुभएको हो?
अँ, 20-21 भनिरहेको थियो बाइकमा फरक छ।
उबर हो? ओपिटी कोड भन्नु त, ओपिटी कोड
77 कति हो?
भन्नु त।
77767 7767।
777767 ठ्याक्कै जानुपर्ने। तपाईँ सेतो पुलतिर हो?
होइन, चाबेल Medicare hospital, Medicare hospital.
कतापट्टि हो? चाबेल हो? हजुर। ए 14 मिनट 4.5 बस्नुहोस्। हुन्छ हुन्छ, बस्नुहोस् बस्नुहोस्। ल पहिलो उबर सुरुवात भयो। अब यो यति नै त होला नि यसको काम कुरोहरू। यो मेरो पनि हो, भर्खरै दर्ता गरेर आयो क्या मैले पनि भर्खरै दर्ता गरेर आएको क्या, यो चलाएको छैन, फर्स्ट राइड हो क्या तपाईँ यो।
हजुर, ए फर्स्ट राइड हो
मैले अब यो पठाउ याङ्गोहरू इनड्राइभहरू मात्रै चलाइरहेको छु, अनि यो उबर चाहिँ पहिलो राइड हो। अब यो के के माग्छ माग्छ यसले थाहै नहुने। यो चाहिँ बाहिर पनि चलाउनु भएको थियो क्या हो तपाईँले?
हजुर?
बाहिरतिर पनि चलाउनु भएको थियो क्या हो?
होइन होइन, मैले नि फर्स्ट के अरे फर्स्ट टाइम युज गरेको, के रहेछ यसको सिस्टम भनेर।
ए तपाईँहरूलाई त्यहाँ 25 रुपियाँ डिस्काउन्ट दिँदो रहेछ हौ सुरुमै। राम्रै होला अब। हवस्,
याङ्गोसँग कम्पिटिसन गर्न गाह्रो छ, याङ्गो सस्तो छ योभन्दा,
याङ्गोसँग कम्पिटिसन अब ल्याउन त याङ्गो ल्याउने मान्छेले नै ल्यायो यो।
तर याङ्गोसँग कम्पिटिसन गर्न गाह्रो, याङ्गो सस्तो छ क्या।
याङ्गो सस्तो छ अब।
कम्पनीलाई त भयो, राइडरहरूलाई त फरक पर्छ नि त। उबर के भन्दाखेरि अन्त पनि चल्छ, त्यो हिसाबले हो होइन, यही एप अन्त पनि चल्छ के,
हजुर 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 हजुर।
त्यो हिसाबले हो। नभएदेखि
यो अब अलिकति कम्पिटिसन गर्न चाहिँ गाह्रै छ।
यस्तो के उसले याङ्गोले यताबाट राइट लाग्यो होइन, उता पर कालो पुलबाट के अरे त्यो बिजुली बजार पुलबाट सिधै खोलै खोला जाम्ला, यताबाट जानै सक्दैन हो।
हामी खोलै खोला जाने, यताबाट त जानै सक्दैन अनि। यताबाट त लास्टै उ छ अनि।
अनि तपाईँको याङ्गोले उसलाई चालकलाई पनि बोनस दिन्छ,
हजुर
कस्टमर पनि सस्तो बोकिरहेछ। कसरी कम्पनीलाई त उही हो होइन, राइडरहरूलाई कसरी उ गरेको छ कुनि।
हजुर। अहिले त एकदम थोरै छ नि बोनस पनि, मान्छेले गर्नै छोडिसक्यो कतिले।
यस्तो के अब भर्खर उबर त मार्केट बनाउँदैछ नि त, मार्केट बनाउँदाखेरि यिनी फेरि एप्लिकेसनहरू अब यसको उबरको कस्तो छ थाहा छैन, पानी पऱ्यो भने ठ्याक्कै डबलभन्दा बढी हुन्छ।
हजुर हजुर हजुर। याङ्गोमा त हो त नि, याङ्गो इन्ड्राइभ हो नि।
ठ्याक्कै हो के, 450 जाने राइड 1000 माथि गएको हुन्छ के।
त्यस्तो हुन्छ।
फेरि यो पेमेन्टहरू चाहिँ यसमा पनि नदेखाउने रहेछ क्या।
पेमेन्टहरू देखाउँछ होला त्यहाँ मेसोमा पाएर हो कि।
खै यसमा केही देखाएकै छैन। अघि उठाउने बेला चाहिँ देखाइरहेको थियो, फेरि सबैलाई जाँदो रहेछ क्या एकैचोटि यसमा चाहिँ, जसले छिटो उठायो उठायो।
त्यो त जुनसुकै राइड पनि त्यही त हो नि।
होइन, याङ्गो त फिक्स हुन्छ, जस्तै अब मलाई आउँछ, मलाई आइसकेपछि अरूलाई जाँदैन, मैले उठाएन भने मात्र अरूलाई जान्छ। याङ्गोमा पहिले बोनस राइडरलाई राम्रो थियो, अहिले अब पहिलेको तुलनामा तेलको भाउ पनि बढ्यो। अब भनौँ न पहिले अब 157-58 तेल हालेको, अब अहिले 218-17 पुग्यो। अनि
अब घटेर त्यो रेसियोमा कहिले पनि आउन्न कि, फेरि बढ्ने चिज भनेको त्यस्तो हो।
अब त्यो 200 भन्दा तल तेलै आउँदै आउँदैन क्या, बढिसकेपछि सक्यो क्या।
आउँदै आउन्न, जति सहज भए पनि आउँदै आउन्न कि।
आउँदै आउँदैन एकचोटि बढिसकेपछि। त्यही भएको भएर अब उबर अस्ति आएछ अनि यसो दर्ता गरेर हेरौँ न त के कस्तो राइड लाग्दो रहेछ भनेको। अब अहिले लन्च भएको धेरै भएको छैन, 3-4 दिन भयो। त्यही भएर पनि अहिले अब खासै प्यासेन्जर चाहिँ छैन यसमा, विदेशीहरू चाहिँ अलिक बढी हुन्छन्।
विदेशीहरूले फेरि याङ्गो इन्ड्राइभ थाहा लाग्दैन, उबर फेरि एप्लिकेसन उनीहरूको अलरेडी हुन्छ, त्यो हिसाबले चाहिँ गरे होला।
हो, उनीहरूलाई सजिलो हुन्छ।
होइन यो अब सरकारले।
ल साथीहरू, आजको लागि भनेको चाहिँ मेरो राइड चाहिँ कम्प्लिट भइसकेको छ है त साथीहरू। चट्ट बारेमा आज राइड चाहिँ मेरो कम्प्लिट हानिसकेँ। इमाडोलतिर आइपुगेर चाहिँ राइड मेरो कम्प्लिट भइसकेको छ साथीहरू होइन। चट्ट पारामा चाहिँ राइड मेरो टक्कसँगले कम्प्लिट भएर चाहिँ म चट्ट अब रुमतिर चाहिँ फर्किनु लाग्दैछु साथीहरू। भिडियो के कस्तो लाग्यो अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। पुरै अब मेरो भिडियोहरू चाहिँ यस्तै यस्तै खालको पुरै ड्यामका ड्याम दाम छाप्नेवाला भिडियो आउँछ। त्यही हो, आज खासै त्यस्तो कमाउन सकेन। अब उबर पनि अब ठिकै भयो, उबर चाहिँ अब राम्रै प्राइस उठ्दो रहेछ, तपाईँहरू पनि दर्ता गरेर हान्नु होला उबर होइन। चट्टसँगले ठिकै उठ्दो रहेछ। ल साथीहरू त्यस्तै हो होइन। आज चाहिँ धेरै दाम छाप्न सकिएन होइन, 7 भनेपछि 1700-1800 दाम छापियो। अनि त्यतिमा चाहिँ मेरो बाइक चाहिँ 135 जति कुद्यो। त्यही हो साथीहरू, अब 135 बाइक कुद्यो भनेपछि 3 भनेपछि लगभग 700-800को त त्यसले खायो जस्तो छ, अनि 700-800 फाइदा, त्यति हो फाइदा भनेको। अनि अहिले चाहिँ खासै इन्ड्राइभ यो राइड सेयरिङमा काम गरेर त कामै छैन कि, अब त्यत्रो तेल खान्छ, अब गाह्रो छ साथीहरू, गाह्रो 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 गाह्रो। ल साथीहरू, अब चट्टसँगले भोलिको भिडियोमा भेटौँ। आजको लागि चाहिँ भिडियो यहाँ स्टप गर्छु है त।